अस्ति ऊ त्यहाँ निकाल। रोक्ने बेला कस्तो थाहा लागेर गयो त्यो उमा। कुन गाडी चलाउँ त नि केटा हो, तिनवटा गाडी छ, कुन गाडी चलाऊँ सर र। यो अटो मोडमा राखिरहेको छु मैले चाहिँ भर्खर बाइकलाई अटो मोडमा।
Good morning guys from Baglung बजार। अहिले चाहिँ म बागलुङ बजार आइसकेको छु। अहिले चाहिँ कति घडी 10 बज्न आँटिसक्यो होला, म सुतेको छु। आजको ब्लग चाहिँ के कस्तो हुन्छ अहिले म देखाउनेवाला छु। ल पिस आउट है त केटा हो।
हामी चाहिँ भर्खर उठेर अब हामी चाहिँ कहाँ जाँदैछौँ
हामी गाइज भर्खरै उठेर अब कहाँ जाँदैछौँ त त्यो जान्नको लागि यो भिडियो फुल वाच गर्नु होला। आज फेरि हामी दुईटा मात्र छैनौँ है, अगाडि दुईजना ठ्याक्क कपाल कडा कपाल।
अगाडि दुईजना, कपाल देखाइदेऊ न, कपाल तिम्रो अहिले। हामी अब
यता नगएर यता जानुपर्ने हुन्छ
गाइसहरू।
आज हामी कहाँ जाँदैछौँ त?
ल ल हिँड्नु।
कहाँ जाँदैछौँ त?
अब हामी याल लेखेको गाडी देखिसक्यौँ भनेपछि के रहेछ त नि आज स्पेसल? कहाँ जाँदैछौँ त नि ल साथीहरू? अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ, एकछिनमा भेट्छौँ है।
आइसक्यौ है गाइजहरू, यति पो हुन्छ त अनि।
ल यहाँ घुमाउनु त एट पऱ्यो। अब अहिले चाहिँ हामी यहाँ बाइक सिक्ने ठाउँमा एट घुमाउन आइसकेको छौँ। अब नयनले चाहिँ यहाँ बाइक सिक्छु भनेर एकदम लागि परेको छन् के अरे। अब हेरौँ है त के गर्छन् यिनी लौडुले, कतिको घुमाउँछन् त नि, हेरौँ है। म चाहिँ यिनलाई ट्रेनर, यिनको म चाहिँ यिनको ट्रेनर हो। म चाहिँ ट्याक्सी सिक्न आएको है केटा हो, ट्याक्सी। केटा हो। यहाँ चाहिँ कुरा हुँदैछ टक्क लाएर सिक्ने बारे। तपाईँको चाहिँ यहाँ के हो यो भनेर फेरि तिमीहरू छक्क पर्लास् केटा हो। ट्याटो हानिसक्यो दादाले, खै तिम्रो पनि देखाइदेऊ न। ल हेर ट्याटो दोनहरू आमामा चलपल। ल तुलसी अन्टी सुद्धा एकछिन काहीँ नगयो कहाँ गफ हान्नुहुन्छ। अब तुलसी अन्टी अब ट्याक्क लाएर
त्यसो नगर न। नसमाइदिउ, मैले नसमाइदियो जान्दिनँ कि।
अब स्कुटर सिक्न आउनु रहेछ ठ्याक्क। अब स्कुटर कतिको हाँक्नुहुन्छ त नि अब हेर्ने है। पुरा जुत्ता सुत्ता लाएर धनक दिँदै हुनुहुन्छ।
नभन कि त्यस्तो मैले जान्दिनँ भनेपछि झन् अराउनै सक्दिनँ।
ल ल ल
3 दिन 4 दिन हुन्छ आज। ल ल ल ल
एकछिन वार्मअप गर्दै गर्नु।
होइन, यसै बस्छ युनिभर्सिटी। ए जान्छ तिमीहरू?
होइन यिनी जाने हुन् क्या, चलाउनु जाने हो। ल जाउँ न। ल यिनी चाहिँ चलाउनु गइसक्यो है साथीहरू। अब यिनको हेरौँ दनक त्यहाँ गाडीमा।
यहाँ उता म पछि बस्छु, तिम्रो क्याप्चर।
ल हुन्छ हुन्छ, होइन तलै जान पर्ला म त, उहीँ तलै एक फेर तलै गएर ल्याउ त नि। ल ल अब नयनले फेरि त्यहाँबाट दनक दिन्छु भन्छन् के अरे। ल ल ल यहाँसम्म त ल्याउ न, चाबी अन छैन, न्युट्रलमा राखेर स्टार्ट गर। ल क्वालिटी लुस आउँदो रहेछ जुम गर्दा। हजुर होइन क्या, यिनलाई खिचेको गियरमा हान। ल हल्का फुर्र बटाएर त्यति त्यति त्यति। ल ल आऊ ल मस्ती ऊ त्यहाँ निकाल। रोक्ने बेला कस्तो थाहा लागेर उयो त्यो उमा हानिदेऊला फेरि। फुल छोडा क्लोज, हाफ बज्छ हाफ। ल तिनी चाहिँ ऊ त्यो चलाउन गए है तिनी चाहिँ। अब चाहिँ हामी चाहिँ केटा हो तल जानुपर्ने हुन्छ। यहाँ चाहिँ एट सेट नघुमाउने रहेछ, यो हिँडाल्ने मात्र रहेछ। अब चाहिँ हामी तल गएर ठ्याक्क लाएर एट घुमाउनु पर्ने हुन्छ। ल बाई बाई गर्नु, बाई बाई।
गाइज, हामी चाहिँ ट्याक्क लाएर तल हिँडेको।
केटा हो, हामी चाहिँ अहिले कहाँ आयो होइन, तल त तल भन्यो, कता जान लाग्यो भनेर सोचिरह होला तिमीहरूले। हामी चाहिँ अहिले ठ्याक्क लङ ब्रिज बागलुङको यो के भन्छ सबसे लम्बा पुल अलि यता हो के अरे, यता अहिले तलबाट पनि देखिन्छ, म देखाउँछु तिमीहरूलाई। तिमीहरूले देखि नै रह होला, त्यसलाई त नचिनेको मान्छे त कोही पनि छैन होला। र उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कालिका मन्दिरको गेट। यहाँ ढोक गरेर चाहिँ सबैजनाले अनलाइनबाटै मेरो फोनबाट दर्शन गर्न सक्नुहुन्छ भनेर म अनुरोध पनि गर्छु। अब हामी चाहिँ तलको ड्राइभिङ सेन्टरमा जानुपर्ने हुन्छ। ड्राइभिङ सेन्टर पनि हो त्यो, र हामीले लाइसेन्स पनि त्यहीँबाट, ट्रायल पनि त्यहीँबाट दिन सक्छौँ। ल केटा हो, देख्न सक्छौ तिमीहरूले। लामो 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 होइन क्या, लामो लामो बोल। ल अब चाहिँ दादाको राइड देख्न सक्नुहुन्छ यहाँदेखि। ल त एउटा कुरा पनि भन्न चाहन्छु म, अस्ति नै यो अनिल सुनार काले मधेसी आएर नाचेको यही ठाउँ हो है त्यो साथी हो, यही ठाउँ यहाँ आएर नाच्दै थियो त रन। ल अब चाहिँ दादाको ओ नो सेट। अब चाहिँ दादाले दिन्छ यहाँबाट। अब
गाइजहरू, अब चाहिँ हामी तल जानुपर्ने हुन्छ है गाइजहरू यता।
घर झन्डा हानिस्तो त्यसले यार।
स्लो राइड है गाइजहरू।
ड्राइभ स्लो, ड्राइभ स्लो। ए भगवान्, मदके मुके एकदम सुके वापस आइयो यार।
यता चाहिँ
अब चाहिँ हामी कालीगण्डकीको साइडमा आइसक्यौँ। कालीगण्डकीको साइडमा यो हात छोडेर पनि देखिन्छ तनक। यो अटो मोडमा राखिरहेको छु मैले चाहिँ भर्खर बाइकलाई। अटो मोडमा हिँडिरहेछ। अटो रिक्सा मोड होइन, फेरि अटो चल्ने मोड। यसरी चाहिँ हामीले एकछिन एकछिन चाहिँ अटो मोडमा राख्न सक्छौँ आफ्नो बाइकलाई। अब त्यहाँ हामी यहाँ आइसकेका छौँ। बाइक कसरी रोक्ने हो? ए गयो गयो अटो मोडमा। ल साथी हो, अब चाहिँ आइयो, तल देखाइदेऊ न।
धौलागिरी ड्राइभिङ सेन्टर बागलुङ है त गाइजहरू।
भित्र गएर हुन्छ केटा हो, अहिले चाहिँ हामी ट्याक्क लाएर त्यहाँ आधी घन्टाको चाहिँ 1200 रहेछ। त्यो चाहिँ यस्तो क्या यस्तो। अब चाहिँ हामी यहाँ गएर दनक दिन्छौँ। अब यसमा गएर दादाले यहाँ फुट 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 नचाउँछ। अस्ति म केटा यहीँ यो फालिदिएको, यताबाट यहाँ फालिहालेको अरे। अब चाहिँ दादाले यहाँ कुन गाडी चलाऊँ त नि केटा हो, तिनवटा गाडी छ, कुन गाडी चलाऊँ सर? र रातो यो सेतो हान्ने हेरौँ न एक फेरा कुनको कन्डिसन बाबा हाल्छ त्यही चलाउँछ दादाले।
तर त्यो अगाडि घोडा भएको ठिक छ। भित्रको यो ठिक छ क्या, भित्रको इन्टिरियर नि बवाल छ।
कालो बवाल हुनु पऱ्यो कि बवाल।
यही छ क्या भित्रको इन्टिरियर यसको,
कुन के हो इन्टिरियर भन्ने?
यो क्या यो भित्र
त्यो छा फाटेर पुरा ऊ भइसक्यो रहेछ। अनि त्यही सेतो गाडी ठिक छ होला,
कालो पनि ठिक छ क्या यो।
कालो चलाउने ल, कालै चलाउँदैन ल। हजुरले पनि चलाउने कि के हो? सिकाउने हजुर, सिकाउने हो। ए ल, कुन चलाउँ कुन छ सजिलो? सँगै हो यो। ल आउनु क्या एकछिन सिकाए जस्तो गर्नु। ओम नमः शिवाय, ओम मानी पेम्मे होम। ह्यान्ड ब्रेक यो उ गरिन्छ कि लाइछ कि लागेन र?
माथि जाने हो, झारेकै छ त अनि ला छैन भनेपछि।
तल जानुहोस्।
अहिले उकालोमा कस्तो गर्ने, यसरी यसरी लगाएको हुन्छ यो लायो होइन, अनि यो हान्ने अनि अड्डाउने होइन, अनि यसरी कसरी अरे माथि तानेर झारेर अनि घ्यारेर होइन, एक राउन्ड हान्न पऱ्यो एक फेरा चाहिँ होइन र?
अँ लायो लायो लायो। अँ पहिला माथि जानु।
चढ्नु र
ल हिँड्नुहोस् न त। चलो एकमा चलो।
भयो नि, एक राउन्ड हानमै यत्तिकै। योमा एटमा त रेसै दिन पर्दैन होइन र?
पर नगए उकालोमा मात्र।
अस्ति मैले दिने बेला त्यो तिमीमै थियो गाडी होइन, यसरी पिकअप लिँदा बित्तिकै स्वाट्टै गइयो नि। अनि ड्याडीले त यहाँ उकालोसम्म त पुऱ्यायो कि मैले यहीँ एटमै फालिदिन्छु यार, कस्तो यार। यहाँबाट उकालो हो,
तल तल लगाउनु।
ए तल पनि रहेछ। यहाँ चलाउँदा त कटाउँछु जस्तो लाउँछ क्या, ट्रायलमा त के हो के हो प्लेस भन्छ।
हालमा त होपलेसै भयो नि त।
हजुरको छ होला नि, कति भयो निकालेको हजुरले?
मैले पनि भयो 2 हप्ता भन्नु भयो।
2 हप्ता। अस्ति भर्खर हो भनेपछि।
बल्ल अस्ति भर्खर।
भयो बन्द बन्द, ठिक्कै हानेको छु क्या यार। यस्तो यस्तो गराउँछ अनि मैले त भुर्रै लान्छु यार बरु यार। है ड्राइभरमा माइलो मोटर चलाउँदै
सुभाष सुब्डोले हाले जस्तो हाल्ने अब।
कडा कटो उता नि।
कटो कटो।
ल अब चाहिँ यहाँ जोल्टिङमा कसरी लान्छ दादाले, घुत्लुक्क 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 घुत्लुक्क। उकालोमा चाहिँ के गर्छ है, धनक दिन्छ कि दिन्न, यस्तै गरिदिने ट्रायलमा।
आफै बच्छ त।
उताखेरि स्कुटर सिक्न लाग्यो।
तिमीले नि त्यस्तै हो र, जागिच्छौ।
होइन, मैले त एउटै हातले हो स्कुटर।
यहाँ उकालोमा अलिअलि रेस दिनु पऱ्यो होइन,
भयो।
बास बास बास, धेरै अगाडि गयो।
गयो र काटो र त्यो
अगाडि पाङ्राभन्दा अगाडिको सबै गयो क्या।
त्यसले छुन लगेर। अब चाहिँ दादाले यस्तो यहाँ फनफनी हानिदियो, यहाँ चाहिँ हान्छु के अरे। अब त्यो उमा चाहिँ सक्दै सक्दिनँ केटा हो, किन बोक्सी लाउँछ कि के लाउँछ मलाई, ट्रायल दिने बेला हान्नै सक्दैन। आज त फनफनी हानिदिन्छु फेरि, के हो के हो मलाई। ल अझ हामीले पेमेन्ट सेमेन्ट दिइसक्यौँ यहाँ। यो हेलमेट चाहिँ मेरै हो। अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। फोन ल्याउनु पऱ्यो भित्र गएर, फोन ल्याऊ अनि लागौँ। फोन त्यो चार्जमा। र अब नयनले पनि यहाँ हल्का प्र्याक्टिस गर्दैछन्। ओ क्यामेरा लौडो भएर रहेछ केटा हो। ल अब चाहिँ ठिक भयो होला। ल केटा अब चाहिँ यिनले फेरि पनि यो सर र बाटोमा एक राइड हान्छु भनिरहेछन् के अरे। अब टाटु साटु देख्न सक्नुहुन्छ केटा हो। ए साथीहरू, यस्तो टाटु चाहिन्छ भने कन्ट्याक्ट मी, डिएम मी। मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9766004699। टेम्पोररी ट्याटु है यो चाहिँ। टेम्पोररी ट्याटु चाहिएमा दिवस छन्ताललाई कन्ट्याक्ट गर्नु होला। ल अलि अगाडि लैजाऊ, गियरमा हान। ल अलिकति अघि जाऊ, बटार न, धेरै भयो धेरै भयो, छोड छोड हातको, अलि बटार बसम, त्यो बाइकमा हानौला फेरि मेला। ल
यत्तिको छ होला नि, यत्तिको छ होला नि।
हँ ल अब बल्ल बटार क्या, अब हो धेरै भयो। ल ल यति बटार, धेरै भयो यत्तिको, अलिकति छोड फेरि भ्यारेर गर्छ अनि फेरि बटार न, छोड त अलि बटार, धेरै होइन है फेरि वात्तै जान्छ। यता यता यता, ओ ल छोडिदेऊ त्यो हातको फेरि, अँ अँ छोडिदेऊ छोडिदेऊ, फुल छोडिदेऊ, अँ फुल छोडिदेऊ तल।
यो
गियर चेन्ज गर्ने हो, गर्ने हो। ल अब रेस छोडिदेऊ, रेस छोडिदेऊ, क्लोज तान, क्लोज तान, ल माथि माथि हान खुट्टा, अँ ल छोडिदेऊ, अँ ल होइन ल। आहा राइडर केटोमा अब यति भएपछि नयनले बाइक चलाउनु सिकेपछि मैले मस्त भ्लग बनाउँदै हिँड्न सक्छु। के अरे के हो र, क्लोज नतान, हिँड हिँड यतिकै हिँड, दुईमै तान्छ, ल हिँड। ल है लाग्यो लाग्यो, धेरै भयो धेरै भयो, धेरै स्पिड साइको। तलै जाने, अँ यत्तिकैमा हिँड। ओह्रालोमा गियर चेन्ज गर्दा फेरि ब्रेक हुनुपर्छ है खुट्टामा फेरि। अँ अहिले चाहिँ नगर, अहिले चाहिँ नगर, यत्तिकै हिँड। ए टेक गुलोमा अलि अब बटार अलि यति।
केटाहरू कहाँ गराउँदै भनेको
यहाँ आइज होइन, भाइरल प्लेस भिडियोहरू कहाँ कहाँ हान्छ यो भाइरल जस्तो जस्तो थियो ठाउँ कहाँ रहेछ भनेको त यो पो रहेछ केटा हो। बल्ल पो थाहा पाउँदो रहेछ, धेरै आउँथ्यो क्या बागलुङको मान्छेको कहाँको रहेछ भनेको त यहाँको पो रहेछ। हाम्रो कालीगण्डकी खोली सलल। ओह्रालोमा गियर चेन्ज गर्न सिकाउँछु, पहिला फुट ब्रेक हान अलिअलि, अनि गियर तान, ए उ त हो त क्लोज तान, अँ तान, अनि अप तल माथि गर, माथि तान, ल छोडिदेऊ, अँ ल हिँड।
फुल।
ल ओह्रालोमा गियर चेन्ज गर्ने यसरी बुझ्यौ। अब अप्ठ्यारो आयो भने कस्तो गर्ने भन्दा, अप्ठ्यारो आयो भने क्लोज तान्ने अनि घ्याच्च तल हानिहाल्ने, कतिको अप्ठ्यारो छ अब होइन। वात्त छोड्ने होइन यस्तो बेला, फेरि वात्त छोड्ने होइन यो बेला, बुझ्यौ। अब फेरि अफ गर, गियर अफ गर, अलिकति स्पिड, ल अफ गर, झ्याप्प तान, यो छोड, यो छोड, अँ ल छोडिदेऊ, सन्चो छोड क्या, हातको छोड, ल बटार बटार ल, अँ त्यस्तो हुन्छ फेरि।
अनि माछा पोखरी आइयो।
माछा पोखरी आयो साथीहरू, माछा खाने हो, यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। ल फेरि गियर अफ गर एक फेर, अलिकति कुदाउ, ल अनि यो वात्त छोड, ल तान माथि बटार, धेरै भयो क्या, यो दुई फेर माथि गऱ्यौ क्या, गियर तान तान, हात तान, हात तान तान, एक तल गर तल, हातै नछोड, हातै चाहिँ मुजीलाई, ल
मैले भएर के मिस्टेक गरेँ?
वात्त छोड्यौ नि यो, अनि घ्यार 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 गरिसकि त्यो घ्यार घ्यार गरेको भनेको ठुलो गियरमा हाल्यौ तिमीले, बुझ्यौ।
ए सन्चै छ।
ल अब उकालोमा पिकअप ल्याऊ, यो उकालो खुट्टाको ब्रेक हान, खुट्टाको ब्रेक हान्ने हो क्या, खुट्टाको उताको खुट्टाको फुट ब्रेक हान्छौ। ल हल्का बटार, मैले अघि गाडीमा जस्तो गर्थेँ त्यस्तै हो सेम, उता हेर यता अलि बटार, खुट्टाको छोडिदेऊ ब्रेक, धेरै भयो धेरै भयो धेरै भयो धेरै भयो, हिँडिसक्यो क्या बाइक, हिँडिसकिन्छ त, फेरि छोड्छौ त अनि एक्सिलेटर। ल खुट्टाको ब्रेक छोडिदेऊ,
अगाडि अगाडि पछाडि
घुर्रो पार, हातको ब्रेक पनि छोडिदेऊ, ल ल हिँड अगाडि हेर, अब यो छोडिदेऊ, अलिकति अलिकति बटार बटार, उकालोमा फेल हुने रहेछौ तिमी।
ल ल ल ल
यहाँसम्म त छोडाकै यत्तिकै नि, छोड त ल यहाँसम्म है, अब बल्ल बटार, नछोड न मैले अड्डाइदिन्छु झन्। ल ल छोड छोड यहाँसम्म, अब यहाँदेखि बल्ल बाइक हिँड्छ बुझ्यौ, यहाँ आएर ल अब बटार बटार, धेरै भयो धेरै भयो धेरै भयो, अँ उता गएर फर्काएर ल्याऊ, एक गियरमै जाऊ है, एक गियरमै जाऊ, क्लोज लिएर फर्काऊ है, क्लोज लिएर फर्काऊ, झरेर झरेर खुट्टा टेकेर गुर्काउँदै गुर्काउँदै, हातले नगर, बाइक यस्तो नगर, त्यसरी अँ तान तान। ल केटा, यिनको म एउटा सिनेमेटिक भिडियो खिचिदिन्छु है त। अब यहाँसम्म चलाएर यिनले चाहिँ अब चाहिँ हामी सर जानुपर्ने हुन्छ माथि। अब चाहिँ बाँकी भिडियो चाहिँ नयनको हातबाट हुन्छ होला। साथी यो त्यही हो। ल ल एकछिन मेरो क्यामेराम्यान आऊ। कतिको स्पिड हान्ने त नि यहाँ? 75, जम्मा 75 यार।
यसलाई बाइक झिक्न भन्नु पर्यो। विजयलाई बाइक झिक्न पर्यो है तिमीले बुलेट।
यहाँ हेर्दैछौ भने हेर है मामा, तिम्रो गर्लफ्रेन्डहरू पुरा अरूले स्कुल दिन हिँडाउँदैछ। भएन भएन, ब्याक टु होम है केटा। अहिले अब एकछिन पिस आउट, एकछिनमा भेट्छौ। ल केटा, thank you very much. ल अफ। दादाहरू चाहिँ अब गाडी सिकेर ब्याक टु होम भइसकेको छ। आज चाहिँ कता गइन्छ के गरिन्छ थाहा छैन। आजको चाहिँ आधी दिन यहीँ गइसकेको छ। अब चाहिँ दादाहरू अहिले एकछिनमा भेट्न पर्ने हुन्छ। Peace out.